बजेबाट प्रभावकारी र भरपर्दो शान्ति सुव्यवस्था कायम गर्न देशभर तैनात भएको थियो। भाद्र 25 गते र तत्पश्चात भाद्र 28 गते बिहानसम्म देशभर नेपाली सेना शान्ति सुरक्षा कायम गर्न तैनात भएको थियो। यसै अवधिमा नेपाल 26 गते भेटघाटको कार्यक्रम राखिएको थियो। नेपाली सेनालाई उपलब्ध विवरण अनुसार आन्दोलनमा विभिन्न 484 स्थानहरूमा भएको प्रदर्शनीबाट कुल 76 जनाको मृत्यु भएको थियो भने करिब 688 वटा सरकारी कार्यालय लगायत अन्य भौतिक संरचनाहरूमा क्षति पुगेको थियो। साथै संयुक्त सुरक्षा अन्तर्गत रहेको जोइन्ट अपरेसन कोअर्डिनेसन 79 जना पक्राउ तथा फिर्ता भइसकेका छन्। अन्य सुरक्षा निकायहरूको विभिन्न किसिमका हराएका तथा लुटिएका हतियारहरू करिब 978 नालमध्ये हालसम्म 586 नाल हतियारहरू फेला परेका तथा फिर्ता भएका छन् भने उपत्यकाभित्र नेपाली सेनाले प्राप्त गरेको हतियारहरूमध्ये 274 नाल नेपाल प्रहरीलाई र 12 नाल सशस्त्र प्रहरी बल नेपाललाई बुझाइसकिएको छ। साथै उपत्यका बाहिर पनि 79 नाल हतियार नेपाल प्रहरीलाई बुझाइएको छ। यसैगरी थप 65 नाल हतियार नेपाल प्रहरीलाई बुझाउने प्रक्रियामा रहेको छ भने कसको हो भन्ने यकिन नभएका 49 नाल हतियारहरू नेपाली सेनासँगै रहेको छ। पत्रकार मित्रहरू, यसै क्रममा परिस्थितिलाई सामान्यीकरण गर्न काठमाडौँ उपत्यकाभित्र 6000 भन्दा बढी र उपत्यका बाहिर 18,000 भन्दा बढी फौज तैनात गरिएको थियो। तोडफोड, आगजनी, लुटपाट तथा अन्य गतिविधिहरूबाट विमानस्थल बन्द हुने अवस्था आएको भए अन्तर्राष्ट्रिय जगतमै नेपालको बारेमा नकारात्मक सन्देश प्रवाह भई देशको प्रतिष्ठा र छवि धुमिलिन सक्ने प्रबल सम्भावना रहेको थियो। यसैगरी विमानस्थलमा रहन बाध्य भएका विदेशी पर्यटकहरू र उपत्यका भित्र र बाहिर रहेका विभिन्न कूटनीतिक नियोग तथा विदेशी नागरिकहरूको सुरक्षा व्यवस्थाको प्रबन्ध गरिएको थियो। नेपाली सेनाले सञ्चालनमा ल्याएको हटलाइनबाट प्राप्त सर्वसाधारण नागरिकहरूको गुनासाहरूलाई सम्बोधन गर्न विभिन्न तहमा साना साना टुकडीको क्विक रियाक्सन फोर्सको व्यवस्था गरिएको थियो। परिस्थितिको फाइदा लिँदै केही अराजक व्यक्तिहरूबाट सर्वसाधारण जनताहरूबीच फैलाइएका भ्रामक खबरहरूको प्रतिकार समेत गरिएको थियो। धादिङ, रामेछाप र काठमाडौँ दिल्ली बजार लगायत विभिन्न स्थानका कारागारहरूमा विशेष सुरक्षा दिई भाग्न प्रयास गरेका कैदीबन्दीहरूलाई नियन्त्रणमा लिइएको थियो। आदरणीय पत्रकार मित्रहरू, अब म हालैका विपदका घटनाहरूबारे केही प्रकाश पार्न चाहन्छु। रसुवा जिल्ला स्थित नेपाल चीन सीमानामा बग्ने लेन्दे खोलामा असार 24 गते आएको
उदाहरणको रूपमा भइरहेको छ र निर्धक्क रहनुहोस्। तपाईँले अहिले उठाएका र विभिन्न ठाउँमा छिटपुट उठेका त्यो विषयमा कुनै पनि सत्यता छैन। नेपाली सेना एक ढुक्का छ। Thank you, त्यति कभर गर्छ होला। र एउटा चाहिँ यो कुन चाहिँको पक्षमा चार धार भन्ने कुरामा नेपाली सेना कुनै पनि पक्षमा होइन, नेपाली सेना राष्ट्रको पक्षमा हो। Thank you.
जनमानसमा उठेको एउटा महत्त्वपूर्ण प्रश्न हो। अब यसमा यो एउटा हामीले तपाईँहरू मार्फत स्पष्ट पार्ने एउटा मौका पनि प्राप्त गरेका छौँ। भएको के हुँदो रहेछ भने भएको एउटा घटना हुँदो रहेछ, तर विभिन्न कारणहरूले त्यो घटनाहरूलाई अर्को अर्थमा चाहिँ हामीले परिभाषित गर्ने अथवा रूपान्तरण गर्ने प्रवृत्ति चाहिँ हामीमा हुँदो रहेछ। मैले अघि पनि मेरो प्रस्तुतिकरणमा संक्षिप्तमा यो कुरा भनिसकेको छु। झन्डै 1330 भनेको 1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेको थियो, 2 बजेपछि घटना लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2 बजेर 35 मिनट गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु गरिसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको, त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन ग्राउन्ड ए जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर, त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने, त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गएर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छ, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु। र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको छ। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्नतिर पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रष्टसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेका छन्, सिंहदरबार, सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएका। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणहरूले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छन् त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसँग जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभायो। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ भएको हुनाले तेस्रो दिनसम्म चाहिँ, तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहेको, त्यति हो। अरू कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रो पत्रकार मित्रहरूलाई सचेत रहन अथवा यसलाई वास्तविक रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कुरा गर्दाखेरि अब यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहल लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन।
यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको नीति थियो। हजुरहरूलाई धेरै नै धन्यवाद छ। म स्टेप बाई स्टेप कुरा गरौँ। प्रतीकजीको अहिले जज साहबले चुनावको बारे उठाउनु भएको सँगै जोडेर जुन बन्दी फरार भएको र हतियार लुटिएको वा हराएको यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नुभयो होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्येबाट 500 प्लस हतियारहरू विभिन्न प्रयासबाट फिर्ता आइसकेको अवस्था हो। यो भनेको अझ पनि धेरै हतियारहरू बाहिर छन् र यसलाई यहाँहरूबाट पनि हाम्रो अपेक्षा के छ भने गृह मन्त्रालयबाट उचित पुरस्कारको क्लजसहित यो यथाशीघ्र फिर्ता बुझाउन आएमा कुनै प्रश्न नसोधिकन त्यो हतियार चाहिँ फिर्ता धन्यवादको साथ चाहिँ फिर्ता बुझ्ने भन्ने विज्ञप्ति आइसकेको सन्दर्भमा यो चिजलाई हामीले अधिकतम जनसमक्ष पुर्याइदिनु पर्यो। किनभने यस्ता किसिमका प्रहरी ग्रेडका हतियारहरू समाजमा बस्नु भनेको पछिसम्मलाई विभिन्न किसिमको समाजमै चुनौतीहरू उत्पन्न हुन सक्ने हुन्छ।